गरिन्छ। जस्तै फिनेल हाउसु हान्थोङ, फिनेल हाउसु हान्थोङ भनेको फिनेल हाउस चाहिँ एकवटा भनेर भन्न यो थोङ युज गरिन्छ। र अर्को त्यस्तै हेरौँ, यहाँनिर एउटा मान्छेले, एउटा एजाले, केटी मान्छेले केही पिइराखेको देखिन्छ। र यसको राइट अप्सन कुन हुन्छ हेरौँ। खुर्यायो, खुर्यायो यो भनेको बनाउँछ, ड्र गर्छ भनेर हामी जान्छौँ। र अब 2 नम्बरमा फायो, हेर्छ, हेरी पनि राखेको छैन। र 3 नम्बरमा मास्यायो, पिउँछ, उसले केही पिइरहेको छ, त्यही भएर बेस्ट अप्सन मास्यायो नै हुन्छ। र 4 नम्बरको मगयो, केही खाइरहेको छ, त्यो पनि हुँदैन। र बेस्ट अप्सन भनेको मास्यायो, उसले केही पिइरहेको छ। र अर्को त्यस्तै हेरौँ, यहाँनिर एउटा मान्छेले स्विमिङ गरिरहेको छ। र अब 1 नम्बरमा हेर्दा छुग्गुरुल हाम्निदा, छुग्गुरुल हाम्निदा फुटबल खेलिरहेको छ, यो पनि होइन। र सुयाङुल हाम्निदा भनेको पौडी खेलिरहेको छ, ठिक छ, यो बेस्ट अप्सन हुन्छ, 2 नम्बर बेस्ट अप्सन सुयाङुल हाम्निदा। र 3 नम्बरमा हेऱ्यो भने सुअबुल हाम्निदा कक्षा दिइरहेको छ, सुअबुल हाम्निदा कक्षा दिइरहेको छ। र एङवारुल फोप्निदा टेलिभिजन हेरिरहेको छ, यी गलत अप्सन छन्। र एउटा बेस्ट अप्सन भनेको सुयाङुल हाम्निदा। र त्यस्तै गरी अर्को हेर्ने हो भने छाजनगरुल फोगो इस्सयो, के गरिरहेको छ, साइकल चाहिँ फोगो हेरिरहेको छ भन्ने 1 नम्बरको अप्सन छ। 2 नम्बरमा छाजनगरुल थागो इस्सयो, साइकल चढिरहेको छ अथवा चलाइरहेको छ। छाजनगरुल थाक्को इस्सयो, साइकल चाहिँ पुछिरहेको छ। छाजनगरुल मान्दुलको इस्सयो, साइकल बनाइरहेको छ भन्नाले यहाँ साइकल चढिरहेको छ, त्यही भएर बेस्ट अप्सन छाजनगरुल थागो इस्सयो हुन्छ। र अर्कोमा हेरौँ, यहाँनिर चित्रमा फोटो खिचिरहेको छ। अब यहाँनिर हेरौँ, साजिन गिरुल मान्दुलगो इस्सयो, साजिनगी भनेको क्यामेरा, त्यही भएर साजिनगी क्यामेरालाई चाहिँ बनाइरहेको छ, यो होइन। र साजिनुल चिग्गो इस्सयो फोटो खिचिरहेको छ, यो बेस्ट अप्सन हो। र 3 नम्बरमा छेगुल इद्गो इस्सयो किताब पढिरहेको छ। 4 नम्बरमा छनुवारुल हागो इस्सयो फोन गरिरहेको छ, यो पनि यसको लागि बेस्ट अप्सन होइन। बेस्ट अप्सन भनेको साजिनुल चिग्गो इस्सयो हो। र त्यस्तै गरी अब हेरौँ यहाँ अलिकति केही यहाँ हेरौँ, जस्तै थाउम फिनखाने आलमाजुन थानरुल नहुस्यायो भनेको तलका खाली ठाउँमा चाहिँ हामीले मिल्ने शब्दलाई राख्नुहोस् भनेर भनेको छ। अब हेर्दाखेरि ओनुल आज, आज ओइल 5 गते, ओइल इम्निदा 5 गते हो। अब डट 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 छ, उन नुन चाहिँ सेइल इम्निदा भनेको छ यहाँ। अब हेर्दाखेरि आज 5 गते हो भने अब 4 गते हो भनेको छ। कहिले 4 गते हो? हुनाल पछिल्लो दिन 4 गते हो? हुँदैन, पछिल्लो दिन त 6 गते हुन्छ। त्यही भएर यो हुनाल भन्ने अप्सन यहाँनिर फिट खाँदैन। अब छन्नाल अघिल्लो दिन, छन्नाल भनेको अघिल्लो दिन, यो बेस्ट अप्सन छ। अघिल्लो दिन चाहिँ कति गते छ? 4 गते थियो र पछिल्लो दिन 5 गते भयो, यो बेस्ट अप्सन हो। अर्को नेनाल, नेनाल भनेको अर्को दिन भन्ने बुझिन्छ, नेनाल पनि यहाँनिर हुँदैन। त्यस्तै गरी 2 नम्बरमा छ ओनुरुल इरियोइल इम्निदा, आज चाहिँ आइतबार हो भने उन वायोइल इम्निदा मङ्गलबार हो भनेको छ। कहिले मङ्गलबार हो त भन्दाखेरि अझै हिजो हो। आज आइतबार हो भने हिजो शनिबार हुन्छ, मङ्गलबार हुँदैन, अझै गलत अप्सन। नेइल भोलि, भोलि पनि हुँदैन। इरियोइल त्यसपछि वायोइल आउँछ, त्यसपछि वायोइल आउँछ र मोरे पर्सिको दिन चाहिँ हाम्रो के हुन जान्छ भन्दाखेरि वायोइल, त्यही भएर बेस्ट अप्सन भनेको मोरे हुन्छ। र अर्को अप्सन छ खुजके भनेको अस्ति, खुजके पनि हुँदैन। त्यस्तै गरी 3 नम्बरमा आउँ, छनुन म चाहिँ अझै बुथ हिजोबाट हाग्गोने खासयो गए, कहाँ इन्स्टिच्युटमा गए, एस हानगुगरुल फेवयो, त्यहाँबाट चाहिँ के हो त मैले बाट, यहाँ बाट चाहिँ कोरियन भाषा सिकेँ भनेको छ। अब यहाँ हेरौँ अप्सनहरू, खगी त्यहाँ, छगी ऊ त्यहाँ, अदि कहाँ, अन्जे 4 नम्बर अप्सन छ, अन्जे कहिले भनेको छ। र बेस्ट अप्सन भनेको छ खगी। खगिएस हानगुकमाल हानगुकरुल फेवयो, त्यहाँबाट चाहिँ कोरियन भाषा सिके भन्ने हुन्छ। र त्यस्तै 4 नम्बर अप्सन हेरौँ यहाँ, छनुन छिगुम म चाहिँ अहिले इल हागो इसयो काम गरिरहेको छु भनेर भनौँ। अब के काम गरिरहेको छ? हानगुक एगे कोरियाको लागि म अहिले काम गरिरहेको छु, यो अप्सन मिल्दैन। 2 नम्बरमा हानगुक एस कोरियामा काम गरिरहेको छु, यो बेस्ट अप्सन हुन्छ। छनुन छिगुम हानगुक एस इल हागो इसयो, म चाहिँ अहिले कोरियामा काम गरिरहेको छु भन्ने हुन्छ। 3 नम्बरमा छ हागोने कोरियामा। हागोने कोरियामा भन्ने अर्थ त दिन्छ, तथापि के हुन्छ भन्दाखेरि कुनै पनि काम गरिरहेको अवस्थामा, कुनै पनि ठाउँमा कुनै पनि काम गरिरहेको अवस्थामा चाहिँ हामीले यसलाई युज गर्नुपर्ने हुन्छ। त्यही भएर ए चाहिँ हुँदैन। ए चाहिँ जस्तै हामी काम नगरी कुनै ठाउँमा छौँ भने त्यसलाई हागोने भन्न सकिन्छ। जस्तै म कोरियामा बस्छु भन्दाखेरि छनुन हागोने सारायो भन्न सकिन्छ। जस्तै हागोन उरो कोरियातिर, यो अप्सन पनि हुँदैन। अब हेरौँ 5 नम्बरमा छे मेरो नोरेरुल थुत्गो ख इयो भनेको छ, खसियो भनेको छ। मेरो चाहिँ गीत सुन्ने हो भनेको छ। के हो त? अब छिगप पेसा हुनै सक्दैन, छुइमी रुचि हुन्छ र सेङहाम शुभ नाम र 4 नम्बरको अप्सन छ सेङइल जन्मदिन। र त्यही भएर यसको बेस्ट अप्सन भनेको चाहिँ मेरो छुइमी रुचि, छुइमी भनेको रुचि, रुचि चाहिँ नोरे रुल थुत्गो खसियो भनेको छ, गीत सुन्ने हो भनेर। अब 6 नम्बरमा हेरौँ, छनुन खागुरुल मान्दुनुन होएसाएस इल हागो इस्सुम्निदा। म चाहिँ के त फर्निचर बनाउने कम्पनीमा काम गरिरहेको छु। अब यहाँ हेरौँ, होएसावन इयो, होएसावन इयो कम्पनी हो भनेको छ। अब के को कम्पनी हो यहाँ हेरौँ अप्सनमा। युइल बिदा, यो अप्सन मिल्दैन। ह्वासा होएसा कम्पनी, यो पनि अप्सन मिल्दैन। र छिगप चाहिँ मिल्छ। पेसा, अब यहाँ के यो पेसा भन्ने अप्सन 3 नम्बरको अप्सन यहाँ हाल्दा के हुन्छ भन्दाखेरि जस्तै छनुन खागुरुल मान्दुरनुन होएसाएस इलाहागो इसय, म चाहिँ फर्निचर बनाउने कम्पनीमा चाहिँ काम गरिरहेको छु। छे मेरो, त्यहाँ हेर्नु, छे मेरो छिगप पेसा चाहिँ होएसावन इयो, होएसावन कर्मचारी हो भनेर भनेको छ। र 4 नम्बर अप्सन छ खोकजाङ, खोकजाङ भनेको कारखाना हो, खोकजाङ यो पनि अप्सन हुँदैन, खोकजाङ भनेको कारखाना हो। र त्यस्तै गरी 7 नम्बर अप्सन हेरौँ, मुल्गनुल सामान साम्यान किन्यो भने इरुल कोक, कोक भनेको अनिवार्य, कोक भनेको अनिवार्य, फादुसे हो लिनुहोस्, के अनिवार्य लिनुहोस् सामान किन्यो भने। अब अप्सन हेरौँ, साइन, साइन अनिवार्य लिनुहोस्, यो मिल्दैन। र 2 नम्बरमा हेरौँ, मेङहाम भनेको भिजिटिङ कार्ड पनि लिइँदैन सामान किन्दा, यो पनि हुँदैन। मेङहाम भनेको भिजिटिङ कार्ड, साथीहरू यसलाई नोट गरिराख्नुहोस्। र 3 नम्बरमा छ एसु एङसुजुङ, एङसुचुङ, एङसुचुङ भनेको बिल। र हामीले सामान किन्दा बेस्ट अप्सन चाहिँ एङसुचुङ, एङसुजुङइल, एङसुचुङइल कोक फादुसे हुन्छ। र 4 नम्बरको अप्सन छ फ्यो टिकट, यो पनि हुँदैन। र 8 नम्बरमा हेरौँ, नुनी अन्जे बुथ ओगी, नुनी हिउँ चाहिँ हिजोबाट ओगी सिजाक हेसयो आउन सुरु गर्यो भनेर यहाँ पास्ट भनेको छ। हिउँ चाहिँ हिजोबाट आउन सुरु गर्यो। अब यसको आउन सुरु गर्यो भनेर यहाँ क्वेसन सोधिरहेको छ। अब हेर्नु बेस्ट अप्सन के हुन्छ, हान सिगान हुयो 1 घन्टा पछि हो भनेर मिल्दैन। र 2 नम्बर अप्सन हेरौँ, हान सिगान छने बुथयो 1 घन्टा अगाडिबाट हो भनेर यहाँ चाहिँ बेस्ट अप्सन हुन्छ। किनभने क्वेसन सोधेको छ नुनी अन्जे बुथ वोगी सिजाक हेसयो, नुनी चाहिँ हिउँ चाहिँ कहिले, अझे अन्जे कहिलेबाट, अन्जे कहिलेबाट चाहिँ आउन सुरु गर्यो भनेर भनेको छ 8 नम्बर क्वेसनले। हिउँ चाहिँ कहिलेबाट आउन सुरु गर्यो, सरी साथीहरू, यहाँ हिउँ चाहिँ कहिलेबाट आउन सुरु गर्यो भनेको छ। नुनी अन्जे बुथ वोगी सिजाक हेस्सयो भनेको छ। र यसको बेस्ट अप्सन छ हान सिगान छने बुथ, 1 घन्टा अगाडिबाट भनेर हामी भन्न सक्छौँ। र 4 नम्बर अप्सन छ हान सिगान थोङ्गान येयो, 1 घन्टा अवधि भयो, यो पनि हुँदैन। र 9 नम्बरमा हेरौँ, छिगुम अहिले सी इम्निका, हेरौँ यसमा घन्टा हो भनेको छ। अल्मा सी इम्निका हुँदैन। मेत, अल्मा भनेको पनि कति हो, तर यो हुँदैन। मेत भनेको कति घन्टा हो, कति बजेको हो, कति बजेको हो भनेर भन्दाखेरि छिगुम मेत सी इम्निका भनेर भनिन्छ। अनु पनि हुँदैन। र अतन भनेको कस्तो, अनु माने कुन, यो पनि हुँदैन। र 10 नम्बरमा हेरौँ, सोनिमी वासयो, पाहुनाहरू ग्राहकहरू आए भनेको छ। अब नाले उत्तर दिएको छ, आए भनेर सोधेको छ, नाले उत्तर दिएको छ यलम्याङ यलम्याङ छङ्दो वासयो, 10 जना जति आए भनेर यहाँ उत्तर दिएको छ। अब हेर्नु 1 नम्बरको अप्सनमा छ अल्मा म्याङ, अल्मा म्याङ, अल्मा म्याङ र 2 नम्बरको छ मेत म्याङ र 3 नम्बरको उत्तर छ मेत गोन। यो गोन भन्नेको एकाइ यो पाठको एकाइ हो, पाठलाई नाप्ने एकाइ हो। जस्तै हान गोन, दुगोन भनेर एक पाठ दुई पाठ भन्ने गरिन्छ। र मेत मारी भनेको कति जनावर भन्ने कुरा हुन्छ, यो पनि हुँदैन। त्यही भएर यहाँ मेत म्याङ हुन्छ, अल्मा म्याङ पनि हुँदैन। अब 11 नम्बरमा हेरौँ एगी, यहाँ चाहिँ सागुवा स्याउ थासत गे हागो सुबाक दु छुसेयो। अब सुबाकलाई चाहिँ गन्ने एकाइ हामीलाई थाहा हुनु पर्यो। र त्यस्तै गरी अब यहाँ चाहिँ उसलाई चाहिँ स्याउ थासत गे थासत एसत 5वटा र 5वटा सँगै सुबाक चाहिँ खरबुजा चाहिँ 2वटा दिनुहोस् भन्दाखेरि उसले के युज गर्नु पर्यो, थुङ युज गर्नु पर्यो। किनभने डल्ला सामानलाई गन्नको लागि हामीले थुङ युज गर्छौँ, त्यही भएर यो चाहिँ दुथुङ छुसे हुन्छ। छे भनेको चाहिँ हामीले कस्तोमा युज गर्छौँ साथीहरू भन्दाखेरि घर भवनहरू नाप्नको गन्नको लागि युज गर्छौँ। जस्तै खनमुरी हान्छे भन्न सकिन्छ होइन। त्यस्तै बुङथु भनेको प्राय भइगयो, यो हुँदैन। छारु, छारु भनेको लामो बिँड भएका कुरालाई हामीले नाप्न युज गर्छौँ छारु। जस्तै सा, सा हान छारु, साबेल्ची एकवटा भनेर प्रयोग गर्छौँ। जस्तै अब यहाँ हेरौँ 12 नम्बरमा छामकानमान खिदारी सेयो, एकछिन पर्खिनुहोस्, उल कयो आउनेछु भनेर भनेको छ। अब एकछिन पर्खिनुहोस्, अब कोत भनेको तुरुन्तै आउनेछु भनेर बेस्ट अप्सन यहाँ कोत हुन्छ। एकछिन पर्खिनुहोस्, कोत कोतुल कोदुल कयो, एक तुरुन्तै आउनेछु। मन्ज पहिला आउनेछु, यो पनि हुँदैन। फाङ्गुम, यो फाङ्गुम भन्ने चाहिँ भर्खरै भनेर बुझिन्छ। र यो भर्खरै भन्दा पनि ओन्ली पास्टमा मात्रै लाग्छ। यो फाङ्गुम चाहिँ भर्खरै भनिन्छ, तर गुम्बाङ भनेको खुम्बाङ भनेको भए चाहिँ दुइटैमा लाग्थ्यो र फाङ्गुम भनेको ओन्ली पास्टमा मात्रै लाग्छ। ओरे भनेको लामो समयदेखि ओरे, त्यही भएर यो पनि हुँदैन। यसको बेस्ट अप्सन कोतुल खयो, तुरुन्तै आउनेछु, छामकानमान खिदारी सेयो भनेर। 13 नम्बरमा नामदोङ सेनवी, नामदोङ सेनको चाहिँ छिगबी मो हेयो के हो, मो हेयो। 1 नम्बरमा छ सौरे सारायो, सौलमा बस्छ, यो हुँदैन। सुअब इयो कक्षा हो, यो पनि हुँदैन। र सनसेङनिम इयो सनसेङनिम हो भनेको यो शिक्षक हो भन्दाखेरि यसको चाहिँ छिगप चाहिँ शिक्षक हो, यो बेस्ट अप्सन हुन्छ। र 4 नम्बरमा नोरे हागेरुल छो आयो, गीत गाउन मन पराउँछ भन्दा यो पनि हुँदैन। र अब हामी लास्ट क्वेसन 14 नम्बरमा हेरौँ। रानीसी रिनासी नुन नेइल आछिम हागोने के त? नेइल भन्ने बित्तिकै हामीले भोलि, नेइल भनेपछि अब भोलि भनेको फ्युचर हो, त्यही भएर यहाँ फ्युचर टेन्स युज गर्नु पर्यो। खास यो खास यो हुँदैन, यो पास्ट टेन्स छ। गई, भोलि गई हुँदैन। 2 नम्बरमा खाप्सिदा जाउँ, भोलि जाउँ, यो पनि हुँदैन। 3 नम्बरमा खाल खयो, खाल कयो जानेछिन्, यो बेस्ट अप्सन हुन्छ। र खागो इसयो गइरहेकी छिन्, यो पनि हुँदैन, भोलि गइरहेकी छिन् भन्न मिल्दैन। धन्यवाद साथीहरू। अझै थुप्रै क्वेसनका भिडियोहरू, क्वेसन सल्भ गर्ने तरिकाहरू म बताइदिने नै छु, लिएर आउनेछु। च्यानललाई सब्सक्राइब गरिदिनु होला, हेर्नुहोला, तपाईँलाई धेरै हेल्पफुल हुनेछ साना कुराले पनि। धन्यवाद।